गत जेठदेखि बिरामी भएर थला परेकी निर्मला चन्द 5 दिनदेखि रगत अभावमा चौरजहार स्थित मानव विकास अस्पतालको शैय्यामा छटपटाइरहेकी थिइन्। उनलाई चौरजहारी अस्पतालमा ए पोजिटिभ रगत दिने मान्छे नहुँदा समस्या भएको थियो।
बाल विशेषज्ञ काली बुढाले चेक गर्दा उनले होइन यो नानीको ब्लड धेरै कमजोर छ, यसलाई ब्लड दिन आवश्यक छ र यसको 5 पोइन्ट मात्रै छ र हुनुपर्ने 11 पोइन्ट हुन्छ, अनि त्यसो हुँदा यसलाई तुरुन्तै दिइहाल्नुहोस् नत्र यो नानीको स्थिति गम्भीर छ भनेर डाक्टरको सल्लाह भयो।
निर्मला विजय माध्यमिक विद्यालय काफलचौरमा 9 कक्षामा पढ्छिन्। उनी 3 महिनादेखि हातखुट्टा नचलेर थला परेकी थिइन्। निर्मलाको शरीरमा 7 पोइन्ट रगत हुनुपर्नेमा 4 पोइन्ट मात्र रगत भएपछि मानव विकास अस्पतालले रगत दिने दाताको खोजी गरिरहेको थियो। चन्दको शरीरमा 1 पोइन्ट रगत चढाइएको जाजरकोट अस्पतालका डाक्टर सुनिल पुनले बताउनुभयो। अस्पतालमा रक्त सञ्चारका लागि उपकरण उपलब्ध भएकाले चन्द जस्तै रगत अभावमा छटपटिएका अन्य बिरामीलाई पनि बचाउन सकिने डाक्टर पुनको विश्वास छ।
3 महिना अगाडि पनि नानी हामीलाई यही रगत कमी भएर हाम्रो जिल्ला अस्पतालमा टाउको दुख्ने र घुँडाहरू दुख्छ, सासहरू फेर्न गाह्रो हुन्छ र त्यस्तो भन्नाले जुन रगतको कमी भएको लक्षणहरू देखाएर हाम्रो जिल्ला अस्पतालमा 3 महिना पहिला पनि आएको थियो र त्यति बेला पनि नानीलाई रगत चढाउनुपर्छ भनेर भनिएको थियो। उहाँको हेमोग्लोबिन लेभल चाहिँ 4.7 भएको हुनाले अहिले 1 पोइन्ट रगत चढाइएको छ र उहाँलाई फेरि पनि रगतको आवश्यकता पर्ने भएको हुनाले फेरि उहाँको रगत कति बढ्यो र भनेर एकपल्ट ल्याब रिपोर्ट हेरेर फेरि त्यही अनुसार चाहिँ रगत चढाउने व्यवस्था गरिन्छ।
तर भौतिक पूर्वाधारको अभावले जाजरकोट अस्पतालमा ब्लड ब्याङ्कको स्थापना भने गर्न सकिएको छैन। दक्ष जनशक्ति र कोठा अभावमा ब्लड ब्याङ्क सञ्चालन हुन नसकेको डाक्टर पुनले बताउनुभयो।
3-4 महिना पहिला हाम्रो दलवीर सरले काठमाडौँबाट रगत ब्लड ट्रान्सफ्युजनको लागि ट्रेनिङ लिएर आइसकेपछि पनि विविध कारणवश ब्लड ट्रान्सफ्युजन चाहिँ जिल्लामा विविध कारणवश सुचारू हुन सकेको थिएन। त्यसका विविध कुराहरू होलान्, विविध पक्षहरू होलान्, तर त्यसको एउटा मुख्य पक्ष चाहिँ के हो भन्दाखेरि एउटा कोठाको अभाव चाहिँ देखिन्छ। कोठाको अभाव हुनाले आएका सामानहरू पनि एउटा थन्किने अवस्था त छँदैछ, साथै एउटा केसको समस्या पनि हो। त्यति।
50 शैय्याको अस्पतालमा ब्लड ब्याङ्क स्थापनाका लागि सम्बन्धित निकायको ध्यान जान नसक्दा जटिल प्रकृतिका सुत्केरी लगायत बिरामीलाई रगत अभावमा जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।